नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर, भाइबरमा गएर अथवा टिकटकमा गएर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हरेक क्लासको हरेक सब्जेक्टको old question solution, model question solution, concept based क्वेसनका solution, त्यस्तै पाठै पछिका च्याप्टरै पछिका क्वेसनको सोलुसनको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। ती भिडियोहरू तपाईहरुले हेरेर आफ्नो कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो नलेजलाई बढाउन सक्नुहुन्छ भने आफ्नो एक्जामलाई पनि तपाईहरुले राम्रो गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै पढ्न चाहने विद्यार्थीहरू समक्ष पुर्याइदिनुहोला। त्यस्तै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सहयोग गरेर सब्सक्राइब गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर अनुरोध गर्दै म कृष्णदास आजको कक्षा सञ्चालन गर्न गइरहेको छौँ। आज चाहिँ हामी कक्षा 9 को नेपाली विषयको पाठ 3 करेसाबारी भन्ने जुन निबन्ध छ, यो एउटा वस्तुपरक निबन्ध हो। यो निबन्ध आज हामी पढ्न गइरहेका छौँ है। अब करेसाबारी, त करेसाबारी भनेको के हो भन्दा त्यो त हामीले बुझ्नु पर्यो, शीर्षक बुझ्नु पर्यो है त। अब तपाईहरुको घर भएको एउटा कुनै जग्गा होला, कुनै जग्गामा तपाईहरुले घर बनाउनुहुन्छ हैन। त घर अनि आँगन छोडेर जुन अरू जग्गा हुन्छ नि, त्यो अरू जग्गामा तपाईँ के गर्नुहुन्छ? बोट बिरुवाहरू लगाउनुहुन्छ हो कि होइन, तरकारी खेतीहरू गर्नुहुन्छ हो। त घर वरिपरिको आँगन बाहेकको अरू जग्गालाई के भनिन्छ? करेसाबारी भनिन्छ है। र करेसाबारीमा विभिन्न प्रकारका साग सब्जीहरू, बोट बिरुवाहरू हामीले लगाउने गर्छौँ, जस्तो साग, मुला, गाजर, काउली, बन्दा, आलु यस्ता अनेकन तरकारीहरू चाहिँ हामीले करेसाबारीबाट उत्पादन गर्न सक्छौँ। त्यसैले कसै कसैले चाहिँ के गर्छन् भन्दाखेरि करेसाबारीमा फुल पनि रोप्छन् हैन, फलफुलको बिरुवाहरू पनि रोप्छन्, अलिकति राम्रो सिँगार्छन्, घरलाई राम्रो देखाउनको लागि उनीहरूले विभिन्न रङ्गी बिरङ्गी फुलहरू पनि रोप्ने गर्छन्। भनेपछि करेसाबारी भनेको के हो तपाईँले कुरा बुझिहाल्नुभयो। अब हामी जाउँ यो निबन्ध पढ्न, करेसाबारी। हामी यो भिडियोमा चाहिँ यो निबन्ध पढ्छौँ, त्यसपछि यो निबन्धको शब्दार्थ हामी हेर्छौँ। तर यो निबन्धको जुन शब्द भण्डार, बोध अभिव्यक्तिको अभ्यासहरू, प्रश्न उत्तरहरू चाहिँ हामी अर्को भिडियोमा लिएर आउनेछौँ। ल त्यसो भए सुरु गरौँ करेसाबारी निबन्ध। घरले चर्चेको र आँगनले ओगटेर बाँकी रहेको जग्गालाई करेसो भनिन्छ। करेसाबारी चाहिँ घर नजिकैको सानो जग्गामा विभिन्न प्रकारका तरकारी खेती गरिने बारी हो। व्यावसायिक तरकारी खेतीबाट बजारमा पठाइने तरकारी नै अहिले अधिकांश भान्सामा पाक्ने तरकारीको मुख्य स्रोत हो। व्यावसायिक ढङ्गले गरिने खेतीबालीमा रासायनिक मल, कीटनाशक औषधि प्रयोग गरिने हुँदा खानेकुरामा प्रयोग गरिने यस्ता रसायन सोझै हाम्रो शरीरमा भित्रिन्छन्। क्यान्सर, मृगौला र मुटु रोग जस्ता समस्या देखिनुको मुख्य कारण विषाक्त सागसब्जीको उपयोग नै हो। त्यसैले विषादीरहित तरकारी सेवन गरेर स्वस्थ हुन करेसाबारीमा तरकारी खेती गर्न जरुरी छ। भूगोल र मौसम अनुसार त्यस्ता बालीका विभिन्न प्रजाति करेसाबारीमा मिलाएर लगाउनुपर्छ। आफ्नै करेसाबारीमा ताजा, गुणस्तरीय र अर्गानिक तरकारी उत्पादन गरेर सजिलै पारिवारिक आवश्यकता पूरा गर्न सकिन्छ। हरियो तरकारी फलेको दृश्यले घरको सौन्दर्य वृद्धि हुन्छ र वातावरण पनि स्वच्छ बन्न पाउँछ। आफ्नै करेसाबारीमा ताजा तरकारी फलाउने अभियान हरेक घरबाट सुरु गर्नु उपयुक्त हुन्छ। करेसाबारीका लागि जमिनको रेखाङ्कन र व्यवस्थापन कसरी गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। करेसाबारीमा तरकारी खेती गर्दा खाली जमिनको सदुपयोग हुन्छ। यस्तो खेती गर्दा घरबाट निस्कने फोहोर पानी र प्राङ्गारिक वस्तु पुनः प्रयोग हुन गई वातावरणीय सन्तुलनमा सहयोग पुग्छ। करेसाबारीका लागि छुट्याइएको जमिनमा पर्खाल वा बाँस लगाई बारबन्देज गर्नुपर्छ। निश्चित ठाउँमा खाडल खनी कम्पोस्ट मल बनाउनु उपयुक्त हुन्छ। नर्सरीका लागि पहारिलो ठाउँ छुट्याउने, ससाना सुर्का बनाउने, सुर्काका बीचमा बाटो राख्ने जस्ता कार्य गरी जमिनको व्यवस्थापन गर्न सकिन्छ। करेसाबारीको छेउकुनाको बारबन्देज गरेको ठाउँमा लहरे तरकारी लगाउँदा थाक्रा दिनु पर्दैन। त्यस्ता तरकारीहरू करेसाबारीकै बारमा पनि लहराउने सम्भावना रहन्छ। यसअन्तर्गत वर्षामा फर्सी, लौका, घिरौला, करेला, बोडी र हिउँदमा सिमी, केराउ आदि लगाएर मौसम अनुकूल फाइदा लिन सकिन्छ। सुर्काका आलीमा जरे तरकारी लगाउने, बीचका सुर्कामा मौसम अनुसारको उपयुक्त तरकारी लगाउने गर्नाले थोरै जमिनको धेरै उपयोग हुन जान्छ। करेसाबारीमा थोरै जग्गाबाट धेरै उत्पादन लिन प्रभावकारी रूपमा जमिनको व्यवस्थापन गर्नु आवश्यक हुन्छ। यसका लागि मुख्य बालीसँगै सहायक बाली उत्पादन गर्न सकिन्छ। एउटा मुख्य बाली भएको ठाउँमा तरकारी बाली रोपेर गरिने खेतीलाई घुसुवा बाली भनिन्छ। यसरी खेती गर्दा पहिले लगाएर हुर्किसकेको बाली हटाउने बेलासम्म अर्को नयाँ तरकारी बाली पनि तयार भइसकेको हुन्छ। एकै जातको वा फरक जातको भए पनि यदि एकैपटक उत्पादन हुने तरकारी छ भने त्यसलाई समय अघिपछि पारेर लगाउँदा नियमित रूपमा तरकारी उत्पादन हुने गर्छ। यसो गरियो भने कहिल्यै खाएर नसकिने धेरै तरकारी उत्पादन हुने र कहिले करेसाबारीमा तरकारी नै नहुने अवस्था रहँदैन। कम्पोस्ट खाडल खनेको वरिपरि मुला, गाजर जस्ता जरे बाली लगाउन सकिन्छ। खाडलको वरिपरि लहरे बाली लगाउँदा कम्पोस्ट मलको संरक्षण पनि हुन्छ। करेसाबारीमा लसुन, प्याज, पुदिना बाली लगाउँदा अन्य बालीलाई समेत विभिन्न किराको प्रकोपबाट जोगाउन सकिन्छ। यसरी समग्रमा बारबन्देज गरेको ठाउँमा लहरे तरकारी, ड्याङमा जरे बाली र बाटाको छेउछाउमा केराउ जस्ता कोसे बाली लगाउँदा ठाउँको समुचित प्रयोग र प्रभावकारी व्यवस्थापन हुन जान्छ। करेसाबारीमा खेती गर्नेले खेती प्रविधिसँग समेत परिचित हुन जरुरी हुनका साथै करेसाबारीमा रोपिने तरकारीको विविधताका बारेमा पनि त्यत्तिकै जानकारी हुनु आवश्यक छ। जमिनको तरकारी गर्दा जमिनलाई राम्ररी खनजोत गरी माटो खुकुलो र बुरबुराउँदो पार्नुपर्छ। सम्भव भएसम्म जङ्गलको माथिल्लो तहको माटो प्रयोग गरी माटामा प्राङ्गारिक पदार्थको मात्रा बढाउन सकिन्छ। चिम्ट्याइलो माटो छ भने त्यसमा प्रशस्त रूपमा प्राङ्गारिक मलको मात्रा मिसाउनुपर्छ। खनजोत गर्ने क्रममा उक्त ठाउँमा रहेका बालीका अवशेषलाई माटामुनि पुरिदिँदा पछि सडेर बिरुवाका लागि खाद्य तत्त्व बन्न जान्छ। करेसाबारीमा रोपिने तरकारी एक थरी सिधै रोपिने र अर्का थरी नर्सरीमा बेर्ना तयार पारी रोपिने खालका हुन्छन्। सिधै लगाउन सकिने बालीमा बोडी, केराउ, मुला, गाजर, मेथी, पालुङ्गो, चम्सुर आदि हुन्। करेसाबारीमा रोप्ने बेर्ना तयार पार्न नर्सरीमा मौसम अनुसारको तरकारीका बिउ बिजन रोप्नुपर्छ। बन्दा, काउली, गोलभेडा, भन्टा, खुर्सानी, प्याज, रायो जस्ता तरकारीका बेर्ना नर्सरीमा तयार भएपछि करेसाबारीमा ल्याएर रोप्नुपर्छ। नर्सरीमा बिउ रोप्दा मसिनो आकारको बिउलाई धेरै पुर्नु हुँदैन। बालीको प्रकृति अनुसार छापोले माथिबाट छोप्ने र बिरुवालाई तुसारो, वर्षा र तापक्रमबाट बचाउन उचित व्यवस्थापन गर्नुपर्छ। करेसाबारीमा खेती गर्न उपयुक्त हुने गरी मौसमका आधारमा तरकारीलाई हिउँदे, बसन्ते र बर्खे तरकारीका रूपमा पनि वर्गीकरण गरिन्छ। नेपालमा भदौदेखि असोजसम्म बिउ बेर्ना रोपेर कार्तिकदेखि माघसम्म उत्पादन लिन सकिने तरकारीलाई हिउँदे तरकारी भनिन्छ। यो समूहका तरकारी बालीको उत्पादन लिन चिसो मौसम र छोटो दिनको आवश्यकता पर्छ। पुसदेखि फागुनसम्म बिउ र बेर्ना रोपेर फागुनदेखि जेठसम्म उत्पादन लिन सकिने तरकारीलाई बसन्ते तरकारी भनिन्छ। वैशाखदेखि असारसम्म बिउ बेर्ना रोपी असारदेखि भाद्रसम्म उत्पादन लिन सकिने तरकारीलाई बर्खे तरकारी भनिन्छ। यो समूहका तरकारीमा लामो समयको वर्षा सहने गुण हुन्छ। यसो हुँदाहुँदै पनि हिजोआज बेमौसमी खेतीका कारण जुनसुकै मौसममा जुनसुकै तरकारीको खेती गर्ने चलन पनि चलेकै छ। करेसाबारीमा तरकारी खेती गर्दा मल खाद प्रयोग, सिँचाइ र गोडमेलमा विशेष ध्यान दिनुपर्छ। माटाको उत्पादकत्व र लगाइने बालीको प्रकृति अनुसार मलको प्रयोग गर्नुपर्छ। पात टिपेर खाने तरकारी रायो, स्विस चाड, पालुङ्गो, बन्दा, ब्रोकाउली आदिलाई नाइट्रोजनको बढी आवश्यकता पर्छ। त्यस्तै त्यसैगरी फल खाने बालीहरू फर्सी, काँक्रो, खोर्सानी, टमाटर, भन्टा, खरबुजा आदिलाई फस्फोरसको बढी आवश्यकता पर्छ। कोसे तरकारीहरू बोडी, सिमी, केराउ, भटमास, बकुल्ला आदिलाई नाइट्रोजनको बढी आवश्यकता पर्छ। जरेबालीहरू मुला, गाजर, सलगम, आलु, लसुन, प्याज आदिलाई पोटासको आवश्यकता पर्छ। यसरी करेसाबारीमा तरकारीको प्रकृति अनुसार मल खादको जोहो गर्नुपर्छ। तरकारी हरियो हुने र तिनमा पानीको मात्रा बढी हुनाले पानी बिना ती ओइलाउने र सुक्ने स्थिति आउँछ। त्यसै हुनाले बढी मात्रामा सिँचाइको आवश्यकता पर्छ। सामान्यतया बिउ उम्रने बेला, बेर्ना सारेका बेला, मलखादको प्रयोग लगत्तै, गोडमेल पश्चात डुकु आउने, फुल्ने र दाना लाग्ने बेलामा बिरुवालाई पानी नभई हुँदैन। बेर्ना सारेपछि कम्तीमा एक हप्ता नियमित रूपमा सिँचाइको व्यवस्था हुनु जरुरी छ। करेसाबारीमा नियमित रूपमा गोडमेल गर्नुपर्छ। यसो गर्नाले लगाएको बाली फस्टाउनका साथै झारपात उखेल्दा माटो खुकुलो पनि हुन्छ। करेसाबारीमा राम्रो व्यवस्थापनका लागि बाली हेरफेर र मल्चिङमा पनि ध्यान दिनु वाञ्छनीय मानिन्छ। फरक मौसममा उही बारीमा विभिन्न प्रकारका बाली उब्जाउ गर्ने अभ्यासलाई बाली हेरफेर भनिन्छ। तरकारीको हरियो पात, फल, फुल, जरा र कन्दमूललाई प्रयोग गर्न सकिन्छ। यस्ता तरकारीलाई फरक मौसममा फरक पारेर लगाउनु राम्रो हुन्छ। कुनै मौसममा मुला लगाएको बारीमा अर्को मौसममा फर्सी या साग लगाउनु र साग लगाएको बारीमा मुला वा गाजर आलो पालो गरी लगाउनु उपयुक्त हुन्छ। यसरी फरक पार्दा माटोको गुणस्तर घट्ने खतरा हुँदैन। सधैँ उही मौसममा उही बाली लगाइरहँदा माटोको गुणस्तर घट्न सक्छ। मल्चिङ भनेको माटोको चिसो उम्कन नदिनका लागि बिरुवाको वरिपरि घाँस वा अन्य वस्तुले ढाक्ने काम हो। यसका लागि स्थानीय तहमा पाइने धुस्नु, पात पतिङ्गर आदिले बिरुवाको फेद वरिपरि छोप्नुपर्छ। करेसाबारीमा खेती गर्दा बाली संरक्षणमा सजग र सतर्क हुनुपर्छ। करेसाबारीमा आवश्यकता अनुसार वानस्पतिक विषादीको प्रयोग गर्नु उपयुक्त हुन्छ। तिता, टर्रा वा कडा गन्ध आउने आदि विभिन्न किसिमका वनस्पतिलाई मलमूत्रमा कुहाएर बनाइने वानस्पतिक विषादीको प्रयोगबाट करेसाबारी संरक्षण गर्न सकिन्छ। आफ्नो ठाउँमा पाइने तितेपाती, निम, सिस्नु, मेवा, असुरो, धतुरो, बकाइनो, खिर्रो, बोझो, टिम्बुर, खोर्सानी, सिमली आदिबाट यस्तो विषादी बनाउन सकिन्छ। यी वस्तुका पात तथा मुन्टा जम्मा गरेर सासाना टुक्रा गरेर काट्नुपर्छ। त्यसलाई ड्रममा 2/3 हुने गरी भर्नुपर्छ। त्यसपछि ड्रमको बाँकी भागमा गहुँत राखेर हावा नपस्ने गरी बिर्काले राम्ररी बन्द गर्नुपर्छ। ड्रमभित्र भएको वनस्पति कुहाउनका लागि मौसम अनुसार 25 देखि 35 दिनसम्म घाम लाग्ने स्थानमा राख्नुपर्छ। ड्रमभित्र राम्ररी कुहिएर तयार भएको झोललाई छानेर पानीमा मिसाई करेसाबारीमा प्रयोग गर्न सकिन्छ। यस्तो विषादीलाई सानो बिरुवाका लागि एक भाग विषादीमा 10 भाग पानी हाल्नुपर्छ। ठुलो बिरुवाका लागि एक भाग विषादीमा 6 भाग पानी मिसाएर छर्न सकिन्छ। यस्तो विषादी वर्षा मौसममा 2 दिन र हिउँद मौसममा 4 दिनको फरकमा प्रयोग गर्नु उपयुक्त हुन्छ। यति गर्दा पनि बालीमा विभिन्न रोग र किराले सताएमा रोग र किराको प्रकृति अनुसार प्राविधिकसँग सल्लाह लिई उपयुक्त विधि प्रयोग गर्दै रोग र किराबाट बाली बचाउन सजग रहनुपर्छ। हामीले आफूलाई आवश्यक पर्ने ताजा तरकारी आफ्नै करेसाबारीबाट उत्पादन गर्नु आवश्यक हुन्छ। यसरी हामीले आफ्नो घर सेरोफेरोको जग्गालाई सदुपयोग गरिराखेका हुन्छौँ। आफ्नै करेसाबारीको तरकारी पकाउँदाका फाइदा छन्। हामीले चुलामा दिउरी वा ताप्के बसाल्न ठिक्क पारेर तरकारी टपाटप टिपेर केलाई मिठा र ताजा तरकारीका विभिन्न परिकार हाम्रा भान्सामा तयार पार्न सक्छौँ। यसबाट महँगो र विषादीयुक्त तरकारी किन्नुपर्ने अवस्थाबाट मुक्ति मिल्छ। आफ्नो मेहनत अनि पसिना मिसिएको स्वादिलो तरकारी खान पाइन्छ। यस्तो तरकारी खानुको स्वाद र मजा नै बेग्लै हुन्छ। त्यति मात्र होइन, करेसाबारीमा काम गर्दा व्यायाम, मनोरञ्जन र समयको समेत सदुपयोग हुन्छ। यसो गर्दा ताजा तरकारी उब्जाएर खान पाइने, तरकारी किन्ने खर्चको बचत हुने र बढी भएको तरकारी बिक्री गरेर आम्दानी लिन पनि सकिन्छ। अझ उत्पादन गरेका हरिया ताजा र विषादीरहित तरकारी खाँदा विभिन्न रोगबाट बच्न सकिन्छ। त्यसैले यसलाई घर घरमा करेसाबारी खाउँ ताजा तरकारी अभियानकै रूपमा अघि बढाउन जरुरी छ भनेर यो हाम्रो पाठ करेसाबारी सकिएको छ। त भाइ बहिनीहरू, हामीले यो पाठ करेसाबारी पढेर के के कुरा बुझ्यौँ त? अब हाम्रो करेसाबारीको लागि करेसाबारी भनेको के हो पहिला त्यो कुरा बुझ्यौँ हामीले, हैन? त्यस्तै करेसाबारीको लागि हामीले जमिनको रेखाङ्कन र व्यवस्थापन बारे चाहिँ ध्यान दिनुपर्छ। करेसाबारी एकदम सानो हुन्छ, तर त्यहाँ हामीले धेरैभन्दा धेरै तरकारीहरू कसरी फलाउन सक्छौँ त्यो कुरामा हामीले विशेष ध्यान दिनुपर्छ। त्यसलाई नै के भनिन्छ? व्यवस्थापन भनिन्छ। त्यस्तै खेती गर्दाखेरि खाली जमिनको सदुपयोग हुन्छ, हैन? फोहोर, घरको तपाईँको फोहोर पानीहरू, त्यस्तै यो कुहिने फोहोरहरू, यिनीहरूको प्रयोगले गर्दाखेरि वातावरणमा एकदम सकारात्मक प्रभाव पार्छ, हैन? तरकारीहरूको लागि यो पछि गएर मल बन्छ। त्यस्तै करेसाबारीमा बारबन्देज गरेर बारहरू लगाएर खाडल खनेर कम्पोस्ट मल तयार पार्नुपर्छ, हैन? त्यस्तै एकदम पहारिलो लामो सुर्का बनाएर बर्खे तरकारी लगायो भने मौसमअनुसार फाइदा लिन सकिन्छ भनेर पनि हामीले यस पाठबाट बुझ्यौँ, हैन? त्यस्तै हामीले तरकारीका विभिन्न प्रकारहरू, हैन, हिउँदे तरकारी, हिउँदमा लगाइने कुन समयदेखि कुन समयसम्मको तरकारीलाई हिउँदे तरकारी भनिँदो रहेछ। त्यस्तै बर्खे तरकारी, हैन, त्यो तरकारीको बारेमा बुझ्यौँ, के कस्ता तरकारीहरू बर्खे तरकारी हुँदो रहेछन्, तरकारीहरूको बारेमा बुझ्यौँ। त्यस्तै अर्को वानस्पतिक विषादीको बारेमा पनि बुझ्यौँ, हैन? यो जुन रोगहरू किराहरू लाग्छन् तिनीहरूलाई कसरी मार्ने त, हैन? यो बाहिरको डिएपी पोटासहरू युज नगरिकन, प्रयोग नगरिकन, हैन, घरमै बनाइएको मल प्रयोग गरेर, घरमै बनाइएको विषादीको प्रयोग गरेर ती कीटाणुहरूलाई कसरी मार्ने त भन्ने कुरा पनि हामीले राम्ररी बुझ्यौँ, सिक्यौँ, हैन? त्यस्तै कस्ता कस्ता तरकारीलाई के के चाहिन्छ त, फोस्फरस कुनलाई चाहिन्छ, पोटासियम कुनलाई चाहिन्छ भन्ने कुरा पनि हामीले राम्रोसँग बुझ्यौँ है। त्यस्तै मैले अघि भनेको वनस्पतिक विषादी कसरी बनाउने त्यसको प्रक्रिया पनि हामीले यस पाठबाट सिक्यौँ, हैन? त्यस्तै हाम्रो करेसाबारीमा कस्ता कस्ता प्रकारका मलहरू चाहिने रहेछन्, तिनीहरूलाई सिँचाइ कसरी गर्नुपर्ने रहेछ, अनि गोडमेल हामीले कसरी गर्नुपर्छ, कति कति दिनमा गोडमेल गर्नुपर्छ, झारहरू उखेल्नुपर्ने, हैन? त्यस्तै करेसाबारीलाई चिसो बनाइराख्नको लागि के गर्नुपर्ने रहेछ, अनि समय समयमा हामीले चाहिँ यो तरकारीहरूको जुन बाली छ नि प्रकारहरू, बालीहरू चेन्ज गरिराख्नु पर्ने रहेछ है। कुनै बेला चाहिँ गाजर रोपेको थियो भने अब त्यही बेला अर्कोचोटि चाहिँ मुला रोप्ने, यस्ता प्रकारका कुराहरू हामीले थाहा पायौँ। त्यस्तै गरिकन जरे बाली, जराबाट हामीले खाने तरकारीहरू के के कस्ता रहेछन् त, गाजर, आलु, हैन, मुला, त्यस्तै पात खाने सागहरू, डाँठ खाने, त्यस्तै यो सिमीहरूको बारेमा, जरे सिमी, बोडी, यस्ता तरकारीको बारेमा पनि हामीले थाहा पायौँ। र प्रमुख कुरा चाहिँ के हो भने हामीले करेसाबारी किन लगाउनु पर्छ त भन्दा बजारमा अहिले व्यावसायिक खेतीबाट ल्याइएको तरकारीहरू पाइन्छन्, जसमा विभिन्न प्रकारका अनेक प्रकारका विषादीहरूको प्रयोग गरिएको हुन्छ, युरिया, डिएपी, पोटास। यसले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा एकदमै नकारात्मक असर पर्छ। हामीलाई विभिन्न प्रकारका रोग लाग्नुको कारण नै यही हो। त्यही भएर हामीले आफै आफ्नो करेसाबारीमा विभिन्न प्रकारका तरकारीहरू, सब्जीहरू लगाएर त्यसको सेवन गर्नुपर्छ। हामी त्यसबाट रोगमुक्त हुन्छौँ, हाम्रो खर्च पनि बच्छ, हैन? र यदि धेर भयो भने तपाईँहरूले बेच्न पनि सक्नुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। र अर्को कुरा के हो भने नेपाल भनेको एउटा कृषि प्रधान देश हो, एग्रिकल्चरल कन्ट्री हो। त्यही भएर हामीले चाहिँ कृषिलाई प्राथमिकता दिनुपर्छ। अब अहिले हेर्नुहोस् त, सबै ठाउँमा बाटाहरू बनिरहेको छन्, घरहरू बनिरहेका छन्। अब खेतीयोग्य जमिनहरू त मासिँदै छन् नि त। भनेपछि पछि यस्तो समय आउँछ जब यहाँ भएका मानिसहरूलाई खानको लागि अन्न पुग्दैन, बाहिरबाट इम्पोर्ट गरेर ल्याउनु पर्छ विदेशहरूबाट, हैन? हो, अब त्यो समस्याबाट बच्नको लागि पनि हामीले आफ्नो करेसाबारीमा विभिन्न प्रकारका तरकारीहरू लगाउनु पर्छ। अब त्यो तरकारीहरू कस्ता कस्ता प्रकारका हुन्छन्, कसरी लगाउने, कीटाणु कसरी मार्ने, मल कसरी बनाउने, हो, यो सब कुराको जानकारी हामीलाई यो पाठ करेसाबारीमा दिइएको छ। अब तपाईँले घरमा आफ्नो आमालाई पनि सिकाउन सक्नुहुन्छ, बुवालाई पनि सिकाउन सक्नुहुन्छ, ए यो लाउनु त यसो पो गर्नुपर्छ त भनेर तपाईँले सिकाउन सक्नुहुन्छ, हो कि होइन यो पाठ पढिसकेपछि। त्यही भएर यो चाहिँ एउटा व्यावहारिक पाठ भन्न म रुचाउँछु। तपाईँहरूलाई व्यवहारमा तरकारी लाउने कुराहरू यहाँ सिकाइएको छ र यो एकदमै प्र्याक्टिकल छ, व्यवहारिक छ। तपाईँहरूले आफ्नो घरमा यी कुराहरूको प्रयोग गरेर चाहिँ आफ्नो करेसाबारीमा विभिन्न प्रकारका एकदम मिठो ताजा तरकारीहरू, विषादी रहित तरकारीहरू खान सक्नुहुन्छ है। ल, अब जाउँ यस पाठमा भएको शब्द अर्थतिर। ल हेरौँ, एकदमै थोरै शब्द अर्थहरू छन् है यहाँ। जस्तो प्रजाति भनेको छ। प्रजाति भनेको के हो त भन्दाखेरि टाइप्स, प्रकार भन्न खोजेको है त। प्राणी वा वनस्पतिका प्रमुख जातिको कुनै शाखालाई के भनिन्छ? प्रजाति भनिन्छ। कुनै एउटा प्रमुख जाति हुन्छ, त्यसका अरू हाँगाबिगा हुन्छ हैन। जस्तो मान्छेको अब विभिन्न प्रकारका मान्छेहरू हुन्छन् नि त, ती भनेका प्रजातिहरू भए कि। जस्तो हामी भन्छौँ नि कोही मान्छे कालो, कोही मान्छे गोरो, प्रजाति जस्तो भयो रङको आधारमा, वर्णको आधारमा। यसरी नै विभिन्न प्रकारका वनस्पतिहरूका पनि प्रजाति हुन्छन् भनेको। अर्को छ प्राङ्गारिक भनेको छ। प्राङ्गारिक भनेको चाहिँ के भन्दाखेरि कुहिने फोहोरबाट बनाइएको है, भनेको पात पतिङ्गर कुहाएर बनाइएकोलाई प्राङ्गारिक भनिन्छ। यो फ्याक्ट्रीमा विभिन्न रसायनहरूको, केमिकलहरूको प्रयोग गरेर बनाइएको जुन मल छ त्यो भनेको चाहिँ प्राङ्गारिक मल होइन। घरमै कुहिने सामानहरूलाई, कुहिने चिजबिजहरूलाई होइन, यो अब भनौँ न बोक्राहरू, तपाईँहरूले यो तरकारीको बोक्राहरू काटेर फाल्नुहुन्छ, फोहोर पानीहरू हुन्छ, हो त्यस्ता कुराहरूबाट मल बनाइन्छ, त्यसलाई प्राङ्गारिक मल भनिन्छ है त। अर्कोमा जाउँ, सुर्को। सुर्को भनेको चाहिँ जग्गाको एउटा सानो भागलाई सुर्को भनिन्छ, सानो भाग, त्यसलाई गरो पनि भनिन्छ है। तपाईँले आफ्नो आमालाई सोध्नुभयो भने, बुवालाई सोध्नुभयो भने थाहा पाइहाल्नुहुन्छ गरो भनेको के हो भनेर। त्यस्तै थाक्रो। थाक्रो भनेको चाहिँ के भन्दाखेरि जस्तो तपाईँहरूले जुन लहरावाला तरकारी हुन्छ नि, लहरा भएको सिमी, बोडी, करेला, लौका, यिनीहरूको के हुन्छ, लहरा हुन्छ, काँक्राको हुन्छ। हो, यस्तो लहरा भएको तरकारीहरूलाई फैलनको लागि अथवा ठुलो हुनको लागि, झाँगिनको लागि एउटा हामीले अडेसा राख्नुपर्छ क्या, एउटा केही गाड्नुपर्छ, त्यसलाई के भनिन्छ, थाङ्रा भनेर भनिन्छ। विशेष गरिकन यो बाँसको कर्चीहरू हुन्छ नि, हो त्यसलाई थाङ्राको रूपमा प्रयोग गरिन्छ। अर्को जाउँ, अवशेष। अवशेष भनेको चाहिँ बाँकी रहेको वस्तुलाई अवशेष भनिन्छ। जस्तो तपाईँले तरकारी काट्नुहुन्छ, पकाउनुहुन्छ, खानुहुन्छ, तर तरकारी काटिसकेपछि के के कुरा फ्याँक्नुहुन्छ, बोक्राहरू, बियाहरू फ्याँक्नुहुन्छ, त्यसलाई के भनिन्छ, अवशेष। भनेपछि उपयोगमा आएर बाँकी वा शेष रहेको वस्तुलाई अवशेष भनिन्छ है। अर्को जाउँ, बेर्ना। बेर्ना भनेको चाहिँ एकदमै सानो सानो बिरुवा। जस्तो तपाईँहरूले घरमा कुनै खोर्सानीको बिरुवा रोप्नुहुन्छ नि, तर खोर्सानीको बिरुवा कहाँबाट ल्याउनुहुन्छ, काहीँ बजारबाट किनेर ल्याउनुहुन्छ, हटियाबाट किनेर लिएर आउनुहुन्छ होइन। हो, त्यो सानो बिरुवालाई के भन्छ त, बेर्ना भनेर भन्छ। कुरा बुझ्नुभयो? रोप्न वा सार्ने अवस्थाको सानो बिरुवालाई भनिन्छ बेर्ना। अर्को जाउँ, छापो भनेको छ। छापो भनेको चाहिँ के हो भन्दाखेरि, छाप्रो भनेको बुझ्नुहुन्छ तपाईँहरूले, तपाईँहरूको घर भनेको छाप्रो हो होइन, भनेको तपाईँहरूलाई चिसो लाग्छ, तपाईँहरूलाई गर्मी हुन्छ, त्यही भएर तपाईँ घरमा बस्नुहुन्छ। हो, छापो भनेको पनि त्यस्तै हो। अब विभिन्न प्रकारका बोट बिरुवाहरू उमार्नको लागि जमिनलाई चिसो बनाइराख्नुपर्छ। जमिन तातो भने, जमिनको पानी उडो भने त्यो त मरुभूमि जस्तै भयो नि त होइन, त्यहाँ त अब बालीनालीहरू सप्रिँदैनन्। त्यही भएर बाली उमार्नको लागि, बालीनालीलाई सपार्नको लागि जमिन चिसो राख्नुपर्छ। हो, त्यो जमिन चिसो बनाइराख्नको लागि हामीले घाँस पातहरूले त्यो जमिनलाई ढाकिदिन्छौँ, त्यसलाई के भनिन्छ, छापो भनेर भनिन्छ है। अर्को जाउँ, चिचिन्डो भनेको छ। चिचिन्डो भनेको चाहिँ के हो त, एउटा तरकारी हो। जस्तो घिरौला लौका भनेको तरकारी हो नि, हो चिचिन्डो भनेको पनि त्यस्तै एउटा तरकारी हो। घिरौलाको जस्तै यसको पात हुन्छ अनि सेतो अथवा कालो, सेतो कालो धर्सा भएको एउटा तरकारी हो यो चिचिन्डो भनेको है त। घिरौला जस्तै पात र सेता वा काला धर्सा भएको तरकारी भनेको चिचिन्डो। अर्को जाउँ, उत्पादकत्व भनेको प्रोडक्टिभिटी भन्छ यसलाई अङ्ग्रेजीमा है। भनेको उत्पादन गर्ने अवस्था, उत्पादन गर्ने भावलाई के भनिन्छ? उत्पादकत्व भनेर भनिन्छ। अर्को जाउँ, कन्दमूल भनेको छ। अब कन्दमूल भनेको के हो भन्दाखेरि तपाईँहरूले ठ्याक्कै बुझिहाल्नुहुन्छ, माटो मुनि फलेका जति पनि तरकारीहरू छन् त्यसलाई कन्दमूल भनिन्छ है। जराको रूपमा प्रयोग गर्ने जस्तो मुला, गाजर, आलु, तरुल, सिमल तरुल, पिँडालु, यी सबै के हुन् त? कन्दमूल हुन्। भनेको माटो मुनि जराको रूपमा फल्ने फललाई हामी भन्छौँ कन्दमूल है। अर्को जाउँ, धुस्नु भनेको छ। धुस्नु भनेको चाहिँ जुन पराल हुन्छ नि, परालको सानो सानो त्यान्द्रोहरू अथवा भनौँ न टुक्रा टुक्रीहरूलाई के भनिन्छ? धुस्नु भनेर भनिन्छ है। अर्को जाउँ, सजग। सजग भनेको चाहिँ एकदम एक्टिभ भनेको है, सचेत अथवा सावधान। त्यस्तै अन्तिम शब्द छ विषादी। विषादी भनेको चाहिँ विष हालेको, विष भएको, विषयुक्तलाई के भनिन्छ? विषादी भनेर भनिन्छ। ठिक छ। ल, अब यो सँगसँगै हामीले यो पाठ पढ्यौँ, करेसाबारी पाठ पढ्यौँ। यसबाट विभिन्न कुराहरू हामीले के के कुराहरू सिक्यौँ भन्ने विषयमा पनि छलफल गऱ्यौँ। त्यस्तै यस पाठको शब्द अर्थ पनि हामीले हेऱ्यौँ। ल, अब यसको शब्द भण्डारको अभ्यास, प्रश्न उत्तरहरू, व्याख्या गरहरू हामी अर्को भिडियोमा लिएर आउनेछौँ। तर तपाईँहरूले यदि केही कुरा बुझ्नुभएको छैन, केही कुरा बुझ्न मन छ, जान्न मन छ होइन, केही सोध्न मन लागिरहेको छ भने हाम्रो यो नम्बरमा तपाईँहरूले भाइबर, टेलिग्राम र वाट्सएपमा मेसेज गर्नु है त। 9849595895 यो नम्बरको भाइबर, टेलिग्राम र वाट्सएपमा मेसेज गरेर तपाईँहरूले आफ्नो समस्या हामीलाई भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहियो भने पनि यो नम्बरमा तपाईँले मेसेज गर्नुहोला। जस्तो तपाईँहरूलाई क्लास 9 को नेपालीको सबै भिडियो चाहियो अथवा क्लास 9 को म्याथको सबै भिडियो चाहियो भने यो नम्बर 9849595895, 9845959895, यो नम्बरको भाइबर, टेलिग्राम र वाट्सएपमा मेसेज गर्नुहोला। सर मलाई क्लास 9 को म्याथको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 9 को नेपालीको सबै भिडियो पठाइदिनुहोस् भनेर यसरी मेसेज गर्नुहोस्। हामीसँग जे जति भिडियोहरू छन् ती सबै भिडियोहरू हामी तपाईँलाई पठाइदिन्छौँ। ती भिडियोहरू तपाईँले राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले 25,000 भन्दा धेरै भिडियो बनाएर हालिसकेका छौँ। अहिले 30,000 को हाराहारीमा पुगिसकेको छ। ती भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले हरेक क्लासको हरेक विषयको old question solution, model question solution, concept based क्वेसनका solution, त्यस्तै च्याप्टरै पछिका, पाठै पछिका च्याप्टर वाइज क्वेसनका सोल्युसनहरूको भिडियो बनाएर युट्युब, फेसबुक, टिकटक, भाइबरमा हालेका छौँ। ती भिडियोहरू हेरेर तपाईँहरूले कन्सेप्ट क्लियर गर्न सक्नुहुन्छ, आफ्नो ज्ञानको क्षितिजलाई फराकिलो पार्न सक्नुहुन्छ, आफ्नो एक्जामलाई, परीक्षालाई पनि राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला, किनकि तपाईँहरू जस्तै अरू विद्यार्थीहरू हुन्छन् जसलाई पढ्न मन लागेको हुन्छ र उनीहरूले यसरी पढ्न पाइरहेका हुँदैनन्। उनीहरूको स्कुलमा त्यसरी राम्रोसँग पढाइ पनि नहुन सक्छ। त्यसैले उनीहरूलाई यो भिडियोको जरुरी छ। तपाईँले एउटा सेयर गरिदिनु भयो भने अनेक विद्यार्थीहरूले यो भिडियो पाएर आनन्दका साथ पढ्न सक्छन्। त्यसैले कृपया यो भिडियोहरूलाई लाइक र सेयर गरिदिनु होला र यस्तै यस्तै अरू नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूकै यो साथ र सहयोगको कारण अहिले हामी यो अवस्थामा आइपुगिसकेका छौँ र हजुरहरूले माया यसरी नै दिइराख्नु भयो भने हामी यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू जुन तपाईँहरूलाई काम लाग्छ ती भिडियोहरू अपलोड गर्नेछौँ, हाल्नेछौँ। ती भिडियोहरूबाट तपाईँहरूले धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुनेछ भन्ने मलाई आशा छ। र तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्तिम समय हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। हस्त, शुभ दिन, नमस्कार।